हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि म तपाईहरुमा आज उपस्थित भइसकेको छु। आज चाहिँ म धरान सिटी is the green सिटीको यो चाहिँ श्रम संस्कृति पार्कमा परिवर्तन गर्नुभएको छ दर्शक महानुभावहरू। यो श्रम संस्कृती पार्क चाहिँ कस्तो छ भन्ने कुरो तपाईहरुले लगभग बुझिसक्नु भएको छ। तपाईहरु प्रत्येक हप्ता प्रत्येक दिन यसमा आउनु पनि हुन्छ, तपाईहरु श्रमदान पनि गर्नुभएको छ। श्रमदानबाट बनेको यो श्रम संस्कृती पार्क तपाईहरुले भिजिट गरिसक्नु भएको छ, भ्रमण गरिसक्नु भएको छ र म पनि यस ठाउँमा धेरैपल्ट आइसकेको छु दर्शक महानुभावहरू। र यो श्रम संस्कृती पार्कभन्दा अझै माथि पनि धेरैवटा त्यहाँनिर पार्कहरू छ, बिरुवाहरू रोपिएको छ, त्यहाँ पनि घुम्ने ठाउँहरू एकदम राम्रो राम्रो चिजहरू छ दर्शक महानुभावहरू। त्यो तपाईहरुले भ्रमण गर्नुभएको छैन पक्कै पनि मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि आज चाहिँ तपाईहरुको लागि म यो श्रम संस्कृती पार्कभित्रको आरा धरानहरू तपाईहरुले घुम्नुभएको छ। आरा धरानदेखि अलिक माथि जुन चाहिँ त्यहाँनिर चाहिँ एउटा रुखमा चाहिँ पहिला तपाईहरुले गीत बज्छ, हर्क साम्पाङको त्यो गीत बज्ने, त्यहाँदेखि माथि त त्यो सिँढी नै सिँढी छ, त्यहाँदेखि उकालो तपाईहरु जानुभएको छैन दर्शक महानुभावहरू। तर कस्तो छ त्यहाँ चाहिँ भन्ने कुराहरू सबै कुरो म यो भिडियोमा सेयर गर्नेछु, सप्रेसन गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। मेरो क्यामराम्यानमा हुनुहुन्छ मेरो साथी यतिखेर चाहिँ राजेश छिलिङ हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै हामी भिडियो कन्टिन्यू अगाडि बढ्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस्, नमस्कार। ल हेर्नुहोला दर्शक महानुभावहरू, र यहाँ तपाईँहरूले देखिरहनु भएको छ यहीँ मात्र यी श्रम संस्कृती पार्कभित्र चाहिँ यो माथि अन्नपूर्ण क्षेत्र भनेर यसलाई नामाङ्करण गरिएको छ। अन्नपूर्ण क्षेत्रमा चाहिँ बोट बिरुवाहरू तपाईँहरूले देखिरहनु भएको छ, आँपको बोटहरू सबै यहाँनिर। यो के भन्छ यो मलाई यो जमुनाको बोट छ, यसरी हेर्नु होला, यी कागतीको बोट छ होइन, यस्तै यो विभिन्न चिजहरूको यहाँ अब त के के भन्छ नामै बिर्सेँ, तपाईँहरूलाई थाहा छ भने भन्नु। हेर्नु होला, ए यस्तो राम्रो ठाउँ छ कि अहिले भर्खर अघि मात्र पानी परेको छ होइन, पानी परिसकेपछि चाहिँ एकदम राम्रो ठाउँ, आनन्द फिल छ। हेर्नु होला, यी बस्तीहरू पनि छ दर्शक महानुभावहरू, यहाँनिर जनताहरू पनि बस्नुहुन्छ, उहाँहरू पनि बस्नुहुन्छ। यति रमणीय छ, सुन्दर छ। यस्तो ठाउँमा चाहिँ तपाईँहरू पनि घुम्न आउनुहोला पक्कै भन्छु। तपाईँहरू श्रम संस्कृती पार्कभित्र आइसकेपछि चाहिँ यस्तो ठाउँहरूमा पनि आउनुहोला म तपाईँलाई भन्न चाहन्छु। म चाहिँ तपाईँहरूको लागि भिडियो बनाउँदै, म पनि धेरै वर्ष भयो यो माथि प्रवेश नगरेको, धेरै वर्षभन्दा पनि लगभग 6-7 महिना बेसी भइसक्यो होला। कस्तो छ त, कस्तो भइरहेछ, संरक्षण भएको छ कि छैन भन्ने क्रम भन्ने एउटा भिडियो पनि बनाउँदै म पनि अगाडि बढिरहेको छु दर्शक महानुभावहरू। हेर्नुहोला, धरानका पिता धरान उपमहानगरपालिकाका प्रमुख ट्याक्क पारेर हर्क साम्पाङद्वारा निर्माण गरिएको यो पार्क चाहिँ तपाईँहरूलाई म सेयर गर्दै अगाडि बढिरहेको छु। हेर्नुहोला, ल हेर्नुहोस् त, यस्तो सुन्दर ठाउँ छ, यस्तो बबाल भ्यूहरू छ कि यहाँ हेर्नुहोला। यस्तो भ्यूमा चाहिँ तपाईँहरू पनि भ्रमण गर्न आउनुहोला। यो तपाईँहरूले छुटाउनु भएको छ। धरानमा तपाईँहरू यो श्रम संस्कृती पार्कभित्र प्रवेश गरिसक्दाखेरि तपाईँहरूले यो चिजहरू चाहिँ गुमाउनु भएको छ। त्यो त पक्कै पनि त्यो मैले महसुस गर्छु र त्यो चाहिँ म तपाईँहरूलाई सेयर गर्दै अगाडि बढिरहेको छु। हेर्नुहोला, हाम्रो सुन्दर देश नेपाल यस्तो प्राकृतिकले भरिपूर्ण भएको चिजहरू, भूगोलमा त्यस्तै छ, प्राकृतिक, आह कति आनन्द छ, चराचुरुङ्गी, हावा उरी होइन, कति मजाले कराउँछ त्यतिखेरको त्यो आवाज, त्यो हावाको आवाज, आह पानीको आवाज, यहाँ पर पानी जसरी बगिरहेछ, लिक भइरहेछ, हेर्नु त यो पानीको आवाज आफ्नो आफ्नो बेगमा बगिरहेको छ। प्राकृतिक भनेको यो प्राकृतिक जस्तो सुन्दरताहरू कहीँ छैन। हेर्नु होला, यति आनन्द छ कि हामीले त्यो फिल गर्नु मात्र नसकेको हो दर्शक महानुभावहरू। हामीले मन मुटुदेखि फिल गर्ने हो भने पक्कै पनि प्राकृतिक एउटा सुन्दर आनन्द होइन, यस्तो चिज हो कि यस्तो चिजहरूले चाहिँ हामीले संरक्षण गर्नुपर्छ। बोट बिरुवाहरूलाई हामीले संरक्षण गर्नुपर्छ, मार्नु हुँदैन होइन। यो चराचुरुङ्गी जनावरहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ। त्यसको लागि हामीले वन जङ्गललाई मास्नु हुँदैन दर्शक महानुभावहरू। हेर्नु त यति आनन्द छ कि यस्तो आनन्द ठाउँमा चाहिँ हामी आउँदाखेरि वाह, I am very proud. म आफ्नो देश नेपालमा जन्म हुन पाउँदा मलाई यति गर्व छ। यस्तो दामी सुन्दरले भरि भयो। हिजोको दिनमा यो एउटा बगर मात्रै थियो, ढुङ्गै ढुङ्गा मात्र थियो। त्यो ढुङ्गालाई चाहिँ कसरी हेर त, यो आनन्द छ।
हेर्नु होला यो चिज यहाँ एउटा म भन्छु तपाईँहरूलाई, यहाँ गलत धेरै पहिला भएको छ। यो हर्क साम्पाङको यहाँनिर फोटो छ, जुन दुईवटा आँखा छ, त्यो आँखामा चाहिँ कोरिएको। आजभन्दा मैले यो जब बनाइयो, बनाएको 2-4 हप्ताभित्रमा यो गलत मान्छेले गरेको यहाँ हेर्नु होला दर्शक महानुभावहरू। यो यी यस्ता चिजहरू कहिले पनि कदापि नगर्नु होला। हेर्नु होला यी यस्तो यी वन जोगाउँ पानी बचाउँ। यदि वनै छैन भने पानी कहाँबाट आउँछ, होइन? यदि हामीले वन जोगायौँ भने पानी आफै उत्पन्न हुन्छ। दर्शक महानुभावहरू हेर्नु होला, यस्तो ठाउँमा चाहिँ आज हामी छौँ। हेर्नु तपाईँले यो चिजहरूले चाहिँ गुमाउनु भएको छ के। धरानमा जाने श्रम संस्कृति पार्टी घुम्न जाउँ त भन्नुहुन्छ नि, तर त्यहाँको मेन विशेषताहरू के छ त त्यो माथि आज भित्रभित्र यो चिजहरूले चाहिँ तपाईँहरूले गुमाउनु भएको छ। त्यही भएर मैले तपाईँहरूलाई यो मेरो भिडियोमा मैले जति सक्दो जति सक्ने सेयर गर्नेछु। भिडियोलाई अझै कन्टिन्यू अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी अगाडिको जर्नीतिर बढिरहेछौँ, होइन? हाम्रो यात्रा सुरु भएको छ। यो यात्रा अन्तिमसम्म हेरिदिनु होला, कस्तो छ त माथि माथि भन्ने कुराहरू हामी भिडियोमा देखाउँदै कुराकानी गर्दै रमाइलो गर्दै अगाडि बढ्नेछौँ। दर्शक महानुभावहरू हेर्नुहोस् त, यी यस्तो। अब यहाँ माथि कञ्चनजङ्घा क्षेत्र आइसकेको छ। श्रम संस्कृति पार्टीको, ए सरी, श्रम संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्रमा हामी प्रवेश गर्दैछौँ दर्शक महानुभावहरू। यो सिङ्कौली होइन यो? ए सिङ्कौली हो। अब चियापत्ती जे गर्दा पनि सिङ्कौली होइन, मासुमा लगाएर हेर्नु होला यी बोट बिरुवाहरू। यो हेर दाना, यो के रुद्राक्षको दाना बोट, रुद्राक्षको बोट, यो भनेको जमुनाको बोट, आँपको बोट, यहाँ अमिलोको।
चिलाहरू पनि बसेको
यी हेर्नु त, यी खानेकुरै हो, यी सबै कुरा खानेकुराको।
यहाँनिर 10 फुट लगभग लगभगको बिरुवाहरू झाँगिसकेको अवस्था छ। यी बिरुवा हेर्ने हो भने यहाँनिर आउँदाखेरिको एउटा आनन्द अर्कै हुन्छ।
यी
अझ मैले तपाईँलाई बारम्बार के देखाइरहेको थिएँ भन्दाखेरि तिहारको बेला त झन् यति रमाइलो हुन्छ, यति रमाइलो मैले तपाईँलाई
हेर्नु होला, यस्तो ठाउँ छ कि यस्तो ठाउँ चाहिँ तपाईँहरूले गुमाउनु भएको छ दर्शक महानुभावहरू। त्यही भएको कारणले तपाईँहरू यस्तो ठाउँमा चाहिँ भ्रमण गर्नु आउनु होला। म चाहिँ यो चाहिँ भन्छु, यस्तो चिज चाहिँ हेर्नु होला। तपाईँहरू समय भएको बेला समयलाई मिलाएर चाहिँ यो ठाउँमा आउनुभयो भने पक्कै हेर्नु होला। यी यी यस्तो मजाले यहाँनिर बोट बिरुवाहरू हुर्किरहेछ। यो सबै रोप्नु भएको धरानको त्यतिखेर चाहिँ धरान उपमहानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो, अहिले चाहिँ माननीय भइसक्नु भएको छ दर्शक महानुभावहरू। उहाँको नेतृत्वमा, उहाँको भिजनमा यो हेर यसरी विकास भएको छ। विकास गर्नको लागि हेर्नु हाम्रो हातहरू, यो श्रमजीवी हातहरू र हाम्रो मन मुटु नेपाली मन एकजुट भएर अगाडि बढ्यो भने पक्कै पनि देखि विकास हुँदो रहेछ नि त भन्ने कुरो यहाँबाट प्रष्ट हुनसक्छ दर्शक महानुभावहरू। हेर्नुहोस् यी ल हेर्नुहोस् त है, आनन्द फिल। यस्तो ठाउँमा तपाईँहरू आउनु होला घुम्न, भिजिट गर्न। हामी त घुम्यौँ।
अझ यहाँनिर मजाले घाम लाग्दाखेरिको अवस्थामा यहाँ घुमघाम गर्ने मजा बेग्लै हुन्छ। यत्र ठुल्ठुलो बिरुवाहरू बसेको छ, तेजपत्ताहरूदेखि लिएर
ल हेर्नु त, यति आनन्द ठाउँ, यस्तो ठाउँ घुम्नका लागि तपाईँहरू आउनु होला। पक्कै पनि म तपाईँहरूलाई यो आह्वान गर्न चाहन्छु। तपाईँहरूले त्यो पार्क मात्र नभएर यो चिजहरूलाई पनि अवलोकन गर्न, भ्रमण गर्नको लागि, घुम्नको लागि आउनु होला। तपाईँहरूलाई कति आनन्द फिल हुनेछ हेर्नु होला। यी यस्तो हरियाली छ हेर्नु होला। यी यहाँ पल्लो फेरि मकालु क्षेत्र, श्रम संस्कृति पार्कभित्रको पनि मकालु क्षेत्र नामाङ्कन गरिएको छ त्यता हेर्नु होला। माथि माथि त्यस्तै उहाँ माथि सबै हो यो ठाउँ। यस्तो आनन्द छ कि यी केराहरू रोपिएको छ बाँदरको लागि भनेर, ऊ केरै केरा पर रोपिएको छ। तपाईँले देखिरहनु भएको छ होला दर्शक महानुभावहरू। यी यस्तो ठाउँलाई चाहिँ अवलोकन गर्नको लागि, भ्रमण गर्नको लागि, भिजिट गर्नको, घुम्नको लागि परिवार फ्यामिली टक्क होइन, ड्राई पिकनिक टक्क केही बनाएर लिएर यस्तो ठाउँमा आएर आनन्द गफ गर्दै होइन इन्जोय गर्नु, रमाइलो गर्नु। र त्यहाँ फोहोर मैला चाहिँ नगरिदिनु होला। आएर घुम्ने, खाने, रमाइलो गर्ने, त्यसपछि त्यो फोहोर मैलाहरूलाई चाहिँ ठाउँमा सदुपयोग गर्नु होला। योभन्दा माथि पनि एकदम टन्नै छ घुम्न जाने ठाउँहरू, त्यसमा हामी जान्छौँ। यति गयौँ भने हामी भिडियो म बनाउने छु, होइन भने अर्को पार्टमा हामी पनि आउने बाचाका साथ हामी तपाईँहरूलाई म यो अहिले नै भनिसकेको छु। हेर्नु होला है।
विभिन्न प्रजातिका बिरुवाहरू।
ल हेर्नु, यो श्रम संस्कृती पार्क कञ्चनजङ्घा क्षेत्रमा हामी आइसकेका छौँ यतिखेर चाहिँ। ल हेर्नु होला है, यस्तो प्राकृतिकले भरिपूर्ण भएको ठाउँ, यस्तो आनन्द।
यति चराको गुँडहरू हुन्थ्यो यार।
चराको कुरोहरू त अहिले त अब लाउने बेला लगभग हुँदैछ।
यति बेला लाउने बेला भयो, यति बेला लाउने बेला हो, तर अब डिस्टर्ब गरिदियो पानीले।
यो चराको कुरो अलिक झ्याप्प झ्याप्पमा लाउँछ क्या यिनीहरूले।
होइन अब यहाँ तलतिर कम्ता थियो पोहोर।
यहाँ त यो खतरा फलिरहेछ त्यो
खोइ
के ए फल त अनि फलिहाल्छ त नि, यो फल्ने चिजै हो सबै।
फल क्या।
ल ल हेर्नु होला दर्शक महानुभावहरू, तपाईँहरूलाई कस्तो लाग्यो श्रम संस्कृती पार्कभित्र भन्दा माथि पनि यस्तो चिजहरू चाहिँ लुकेको चिज, प्रकृतिले भरिपूर्ण भएको ठाउँहरू पनि छ।
के हो यो?
यस्तो ठाउँले अवलोकन गर्नको लागि तपाईँहरू पनि आउनु होला। हामी त इन्जोय गरौँ, तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नु होला भन्दै तपाईँहरूमा आज म छुट्टिन चाहन्छु भन्दै जय देश जय नेपाल है, बाई बाई। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले चाहिँ म तपाईँहरूमा आज बिदा हुन चाहन्छु। हस्, धन्यवाद।